लामो समयको आन्दोलनपछि आगामी माघ ७ गतेभित्र बाँकी रहेको उखुको सम्पूर्ण रकम पाउने, उखुको उत्पादन बढाउन पहल गर्ने, किसानले पाउने अनुदानको व्यवस्था गर्ने, किसानका समस्या समाधान गर्न वाणिज्य तथा आपूर्ति मन्त्रालयमा हेल्प डेस्क राख्ने सरकारी प्रतिबद्धतापछि किसानले आन्दोलन स्थगित गरेका छन्। सहमति अनुसार ७ गतेभित्र आफ्नो माग पूरा नभए कडा रूपमा प्रस्तुत हुने चेतावनी पनि दिएका छन्।
आन्दोलन कहिले पनि समाप्त हुँदैन, सङ्घर्ष भनेको कहिले पनि समाप्त हुँदैन, यो स्थगित भएको हो। हाम्रो माग 7 गते भएन भने हामी फेरि 8 गतेदेखि 10 गतेदेखि हामी साथीहरू बस्छौँ, एउटा गर्छौँ अनि फेरि आएर यहाँ सरकारलाई हामी दबाब दिन्छौँ।
किसानका मागप्रति गम्भीर बनेको सरकारले उत्पादकत्व बढाउन र किसानलाई आत्मनिर्भर बनाउन पहल गर्ने भएको छ। उखु किसानसँग सहमति गरेका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले सहमतिलाई अक्षरश कार्यान्वयन गराउन सरकार प्रतिबद्ध रहेको भन्दै अब सरकारले किसान मैत्री वातावरण बनाउने बताएका छन्।
फेरि पनि हामीले के भनेका छौँ भने जुन सम्झौतालाई लागू गर्नमा यो मन्त्रालय आफ्नो ठाउँबाट आफ्नो मुख्य भूमिकाबाट कहिले पन्छिन्न।
नगदे बाली उखु खेती गर्ने किसानले 2070 देखि उखुको मूल्य पाएका छैनन्। त्यसमा पनि सरकारले तोकेको मूल्य पनि चिनी उद्योगले नदिएको उनीहरूको गुनासो छ। आफूले बेचेको सामानको मूल्य नपाएको भन्दै उद्योगीलाई खबरदारी गर्न सरकार नै गुहार्नु पर्ने र लामो समय आन्दोलन गर्नुपर्ने बाध्यता दुखद हो। परिश्रममा विश्वास गर्ने नेपालीलाई परिश्रमको मूल्य नदिने जो कोहीलाई नियमन गर्दै सरकारले कारवाही गर्नुपर्छ। अनि उखु किसानको जस्तो नियति अब कुनै सामग्री उत्पादन गर्ने किसानले पाउनु हुँदैन। यसका लागि सरकारले उखु किसानसँग गरेको प्रतिबद्धता सबै कार्यान्वयन गर्नुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामा र सङ्गम कोइरालाका साथमा रूपेश कुमार यादव, काठमाडौँ।